शिक्षक आन्दोलन चर्किरहेको बेला यसकारण दिइन् शिक्षा मन्त्री भट्टराईले राजीनामा। सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँमा भेला भएर आन्दोलन चर्काइरहेका बेला शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार अपराह्न भेटेर मन्त्री भट्टराईले राजीनामा बुझाएकी हुन्। वैशाख 11 गतेदेखि कक्षा 12 को परीक्षा पनि आउँदैछ। शिक्षकहरूको आन्दोलन निष्कर्षमा नपुग्दै शिक्षा मन्त्री भट्टराईले राजीनामा दिएकी छन्। के कारणले शिक्षा मन्त्री भट्टराईले राजीनामा दिएकी हुन् भन्ने प्रधानमन्त्री उनको सचिवालयले बताइसकेको छैन। मन्त्री भट्टराईको सचिवालयले भन्ने स्वास्थ्यको कारण भनिरहेको छ। समितिका एक सांसदका अनुसार विधेयक छलफलमा मन्त्री र शिक्षा मन्त्रालयका सचिवबीच कुरा बाँझिने गरेको देखिन्थ्यो। मन्त्री भट्टराईले प्रस्ताव गरेको 7 बुँदामा अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँग पनि कुराकानी गरेकी थिइन्। यो प्रस्ताव मन्त्री परिषदमा लैजानु अघि उनले स्रोत सुनिश्चित गर्न अर्थमन्त्रीसँग पनि कुराकानी गर्नुभएको थियो। मन्त्री भट्टराई निकट स्रोतले भने, तर अर्थमन्त्रीज्यूले ती प्रस्ताव कार्यान्वयन गर्न बजेट दिन नसक्ने भन्नुभयो। उहाँहरूबीच नोकझोक नै भयो। 7 बुँदे प्रस्तावका लागि स्रोत सुनिश्चित गर्न सक्ने अवस्था नरहेको अर्थमन्त्री पौडेलको भनाइ थियो। आफूले समस्या समाधानका लागि पहल गरे पनि सरकार र पार्टीबाट सहयोग नपाएको भनेर उहाँले राजीनामा दिनुभएको हो, मन्त्री भट्टराई निकट स्रोतले भनेको छ।